काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन शाहले राजनीतिक दलका नेताहरूप्रति कटाक्ष गरेका छन्। उनले बुधबार राति सामाजिक सञ्जाल मार्फत कटाक्ष गरेका हुन्। पछिल्लो समय केही शीर्ष नेताका दलहरूले आगामी 2084 सालमा हुन गइरहेको आम निर्वाचनलाई लक्षित गर्दै मिसन 84 अभियान चलाइरहेका छन्। मेयर बालेनले यसप्रति व्यङ्ग्य गरेका हुन्। उनले मिसन 84ले देश नबन्ने स्पष्ट पारेका छन्। बालेनले राजनीतिक दलका नेताबाट देश नबन्ने तर्क पनि गरेका छन्। नेताहरूलाई सकाएर मात्र देश बन्ने भन्दै बालेनले आक्रोश समेत व्यक्त गरेका छन्। यस्तै देश लथालिङ्ग भताभुङ्ग भइराख्दा पनि पछिल्लो समय केही नेताहरू मिसन 84 मिसन 84 भनिराखेका छन्। यति बेला नेकपा एमाले मध्य पहाडी लोकमार्गमा मिसन 84को लागि अभियान नै आजबाट थालेको छ भने यसको उद्घाटन पनि आजै हुँदैछ। यस्तै नेपाली काङ्ग्रेस पनि यसैको पछि लागेको छ भने माओवादी पनि मिसन 84लाई मुख्य योजना बनाइरहेको छ। यसै विषयलाई लिएर मेयर बालेन शाहले यस्तो कटाक्ष गरेका हुन्। मेयर बालेन शाहले दलहरूप्रति गरेको यस्तो कटाक्षलाई भने लाखौं जनताले समर्थन गरेका छन्। मेयर शाहले देश बन्छ, तिमीहरूको 84ले बन्दैन, 84 सकिएर बन्छ, तिमीहरूलाई सकाएर बन्छ। र्यापर समेत रहेका उनले कवितात्मक शैलीमा फेसबुकमा यस्तो लेखेका हुन्। मेयर बालेनले सामाजिक सञ्जालमा दिएको अभिव्यक्तिका कारण विवादमा आउने गर्छन्। केही महिना अघि मात्र सिंहदरबारमा आगो लगाइदिन्छु भन्दै उनले विवादित अभिव्यक्ति समेत दिएका थिए। यस्तै यसपटक भन्दा पहिला मेयर बालेन शाहले यो देशमा सबैलाई राजा बन्न मन लाग्यो, राष्ट्रपति बन्न मन लाग्यो, प्रधानमन्त्री बन्न मन लाग्यो, नेता बन्न मन लाग्यो, देशलाई मान्छे चाहिएको छ, मान्छे बन्न कसैलाई मन लागेन भन्दै यस्तो अभिव्यक्ति दिएका थिए। मेयर शाहले यसपटक पनि निकै तीव्र कटाक्ष गरेका छन्। पुराना दलहरूप्रति कडा कटाक्ष गर्ने मेयर बालेन शाहलाई यति बेला लाखौं करोडौं जनताले सपोर्ट समेत गरेका छन्। मेयर शाहले वर्षौंसम्म पुराना दलका नेताहरूले सखा पारेको काठमाडौँलाई हेर्न समेत लायक बनाएका छन्। यस्तै उनले गफ मात्र नभई काम पनि गर्छन्। उनको यो काम देखेर लाखौं जनता खुसी देखिन्छन् र सपोर्ट पनि गर्छन्। यदि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन भयो भने मेयर बालेन शाहले 2084 सालमा प्रधानमन्त्रीको कुर्सी नपाउलान् भन्न सकिँदैन। यस्तै मेयर बालेन शाह सामाजिक सञ्जालमा यस्तै यस्तै अभिव्यक्ति दिएकै कारण चर्चामा आइरहन्छन्। केही समय अगाडि सिंहदरबारमा आगो लगाइदिने अभिव्यक्ति दिएका थिए। यसको समेत जनताले समर्थन गरेका थिए। पछिल्लो समय देशमा महँगी, भ्रष्टाचार असाध्यै बढ्दै गएको, देश उथलपुथलको अवस्थामा रहेको र देशमा शान्ति समृद्धिका बाटाहरू बन्द हुँदै गएको कारण मुलुक धराशायी अवस्थामा पुगेको समय पूर्व राजा ज्ञानेन्द्र शाह समेत यति बेला सक्रिय बन्दै आएका छन्। उनी मैदानमै उत्रिएका छन्। राप्रपाले पनि यसको नेतृत्व गरिरहेको छ भने दुर्गा प्रसाईले पनि गणतन्त्र नै फाल्ने आन्दोलन चर्काइरहेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो प्रस्तावमा मार्फत नै आफूहरूले राजा नमान्ने र आफू गणतन्त्रवादी नै भएको दावी गर्ने बित्तिकै यता मेयर बालेन शाहले यसरी टिप्पणी गर्नेलाई निकै महत्त्वपूर्ण साथ हेरिएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीले भने राजा नमान्ने र गणतन्त्र मान्ने दावी गरेको छ। पार्टी घोषणाको 17 महिनापछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो राजनीतिक दस्तावेजको पनि प्रस्तावना पारित गरेको छ। महोत्तरीको जलेश्वरमा 3 दिनसम्म बसेको बैठकबाट रासपाले उदार लोकतान्त्रिक शक्तिको परिचय दिने गरी राजनीतिक प्रस्तावना पारित गरेको हो। पूरा राजनीतिक प्रतिवेदन तयार गर्न बाँकी रहे पनि प्रस्तावना मार्फत रासपाले पार्टी स्थापनादेखि खेप्दै आएको वैचारिक प्रश्नबारे आफूलाई प्रश्न पार्ने प्रयास गरेको छ। पहिलेबाटै हामीले भन्दै आएको कुरा प्रस्तावनामा छ। यद्यपि सार्वजनिक रूपमा केही गलत बुझाइ थियो, यसलाई प्रश्न पार्ने काम गरेका छौँ, थप प्रश्न पार्दै जान्छौँ। डाक्टर महामन्त्री मुकुल ढकालले भन्छन्, प्रस्तावनामा लेखेका कुरा संविधानमै भएको त्यही प्रतिबद्धता पार्टी स्थापनादेखि भन्दै आएको उनी बताउँछन्। तर सभापति लामिछानेले सार्वजनिक अभिव्यक्ति र आम चुनाव 2079का बेला सार्वजनिक घोषणापत्रलाई लिएर रासपाको वैचारिक प्रष्टताबारे प्रश्न उठ्ने गरेको थियो। लामिछानेका अभिव्यक्ति र उसको घोषणापत्रलाई नै आधार मानेर नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र जस्ता पुराना दलहरूले रविले लोकप्रियतावादी प्रश्न सोध्ने गरे पनि समाधान दिने वैचारिक बाटो नभएको आरोप लगाउने गरेका थिए। यस्तै प्रस्तावना मार्फत तीन मुख्य लक्ष्य र प्रतिबद्धता प्रष्ट पारिएको छ। पहिलो त रासपाले आफूलाई गणतन्त्रको पक्षमा उभ्याएको छ। यसको वैधानिक स्वतन्त्रता र मौलिक हकको प्रत्याभूतिपूर्वक पूर्ण लोकतान्त्रिक गणतान्त्रिक शासन प्रणालीभित्र विधिमा आधारित जवाबदेही पूर्ण असल शासन मार्फत समसामयिक समावेशी समाज निर्धारण गर्नु हो। प्रस्तावनामा यस्तो लेखिएको छ। यही फरकबाट गणतन्त्र र लोकतान्त्रिक अभ्यासमा पारित पार्टीका रूपमा आफूलाई उभ्याएको छ। यस्तै रासपाले आफूहरू गणतन्त्रवादी भएको प्रश्न पार्ने बित्तिकै मेयर शाहले यसरी कटाक्ष गर्नुलाई महत्त्वपूर्णका साथ हेरिएको छ। जनताहरूले निकै लामो समयसम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई तिमीहरू गणतन्त्रवादी कि राजावादी भनेर सोधिरहेका थिए र अहिले भने स्पष्ट पारिएको छ। यस्तोमा काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले देश बन्छ तर तिमीहरूको मिसन 84ले बन्दैन, तिमीहरूको मिसन 84 सकिएपछि बन्छ, तिमीहरूलाई सिद्ध्याएपछि बन्छ भन्दै मध्यराती मेयर शाहले गरेको यस्तो टिप्पणीले हलचल यतिबेला मच्याएको छ। यता भने नेपालमा पहिलोपटक समलैङ्गिक विवाह औपचारिक रूपमै दर्ता भएको छ। नवलपरासीका सुरेन्द्र पाण्डे र लमजुङका माया भनेर चिनिने रामबहादुर गुरुङ बीचको विवाहलाई नेपालको स्थानीय प्रशासनले बुधबार दर्ता गरेको हो। दोर्दी गाउँपालिका वडा नम्बर 2 की स्थानीय पञ्जीका अधिकारी रन्जु विश्वकर्माले सर्वोच्च अदालतको अन्तरिम आदेश बमोजिम पाण्डे र गुरुङ बीचको विवाह दर्ता गराएकी हुन्। दर्तामा उनीहरूले विवाह गरेको मिति 2074 असोज 27 गते राखिएको छ। सर्वोच्चले गत असारमा समलैङ्गिक विवाह दर्ता गराउनका लागि सरकारका नाममा अन्तरिम आदेश जारी भएको थियो। यसलाई लिएर अधिकारकर्मीहरूले लामो सङ्घर्षपछि नेपालमा यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूको औपचारिक रूपमै विवाह दर्ता गर्ने व्यवस्था भएको भन्दै खुसी व्यक्त गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उच्चस्तरीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै नेपालबाट कोप 28मा सहभागी जनाउन युएईको दुबई गएका छन्। प्रधानमन्त्री प्रचण्ड बुधबार राति 9:30 बजेपछि नेपाल एयरलाइन्सको विमानबाट दुबई गएका हुन्। प्रधानमन्त्रीको विदाईका निम्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा सभामुख देवराज घिमिरे, उपप्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, मन्त्री परिषदका सदस्य, सांसद, निजामती तथा जङ्गी सेवाका वरिष्ठ अधिकारी, युएईको राजदूतावासका उच्च अधिकारीको उपस्थिति थियो। दुबई सहरमा आजबाट सुरु हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय फ्रेमवर्क कन्भेन्सका पक्षधारहरूको सम्मेलनको 28औं संस्करण कोप 28मा प्रधानमन्त्री प्रचण्डले नेपालको तर्फबाट शनिबार सम्बोधन गर्ने कार्यक्रम रहेको छ। उनले कोपको एजेन्डामा जलवायु परिवर्तन तथा हिमालयको वार्ता प्रक्रियामाथि नेपालको आवाज प्रस्तुत गर्ने बताइएको छ। कोप 28 मङ्सिर 26 सम्म चल्नेछ। प्रधानमन्त्री नेतृत्वको नेपाली प्रतिनिधि मण्डलमा छोरी गङ्गा दाहाल, वन तथा वातावरण मन्त्री वीरेन्द्र प्रसाद महतो र नेपाल सरकारका अन्य वरिष्ठ अधिकारीहरू सहभागी छन्। प्रधानमन्त्री दाहालले कोप 28मा उच्चस्तरीय सत्रको अवसरमा सम्मेलनमा सहभागी विभिन्न मुलुकका राष्ट्र प्रमुख, सरकार प्रमुखहरूसँग द्विपक्षीय भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। प्रचण्डले युएईको अबुधाबीस्थित नेपाली दूतावासको भ्रमणका साथै नेपाली समुदायसँग अन्तर्क्रिया र नेपाल युएई व्यापार शिखर सम्मेलनलाई सम्बोधन गर्ने र आइतबार स्वदेश फर्कने कार्यक्रम रहेको छ।